नमस्कार, नेक्स्ट फेरि पनि स्वागत छ। आज फर्स्टमा चाहिँ एनजिपिएल, युपिसिएल र राधीको एनालिसिस गरौँ, त्यसपछि भने फेरि नेप्सेको overall market analysis, sentiment analysis गरौँ। सो आज नेप्से चाहिँ हल्का फुल्का डाउन हुन चाहिँ पुगेको रहेछ। हामी एनजिपिएलको कुरा गर्छौँ भने पहिल्यैदेखिको रेजिस्टेन्स यहाँबाट स्लाइट करेक्सन आउँछ, त्यसपछि चाहिँ हामी फेरि पनि होइन ब्रेकआउट जस्तो देख्छौँ भने फेरि पनि बाई गर्न सक्छौँ भन्ने हामी चाहिँ कुरा राखिरहेको थियौँ। अहिले भने सलिड चाहिँ करेक्सन दिन पुगिरहेको छ एनजिपिएलमा। मोस्ट रिसेन्ट अपट्रेन्डको कुरा गर्छौँ भने पनि हायर चाहिँ बनाउन पुगिरहेको थियो। अब यो हायर लो ब्रेक नगरेसम्म चाहिँ होइन खासै डराउनु पर्ने कुरा जस्तो चाहिँ देखिँदैन। बजारको सेन्टिमेन्ट नेगेटिभ देखिएको हुनाले चाहिँ अब हल्का फुल्का स्ट्रेन्थ चाहिँ होइन निकाल्नुपर्ने हुन्छ। साइडवेज मात्रै नि लान सक्छ भने पनि त्यो चाहिँ राम्रो साइन हुनेछ होइन। त्यसपछि बजारले फेरि पनि अपट्रेन्ड ल्याउँदाखेरि अनि यो रेजिस्टेन्सको ब्रेकमा फेरि पनि हामीले बाई गर्न सक्नेछौँ। मेन गोल चाहिँ यो 371को लो चाहिँ ब्रेक गर्नु भएन, अनि त्यही पनि अझै पनि बाइङ प्रेसर ल्याउन सक्छ होइन। 47को रेजिस्टेन्स ब्रेक गरेर जान सक्छ भने हामीले यहाँ बाई गर्न सक्छौँ। तर बेस्ट मुभ चाहिँ होइन एकचोटिको रेजिस्टेन्स त्यसपछिको ब्रेकमा चाहिँ बाई चाहिँ बेस्ट होला जस्तो देखिएको छ होइन, किनकि अझै 6% जति चाहिँ बाँकी रहेको हुनाले सिधै बढ्छ भने हल्का फुल्का बाई गर्न चाहिँ गाह्रो चाहिँ होला जस्तो देखिरहेको छ। दोस्रो रहेको छ राधि। सो राधि आज ग्रिनमै क्लोज चाहिँ हुन पुगेको छ, तर पनि त्यही पनि सेटअपहरू हेर्छौँ भने सेटअप त्यस्तो सलिड चाहिँ देखिरहेको छैन। लेटेस्ट हाम्रो वेभको कुरा गर्छौँ भने हल्का फुल्का आरएसआई डाइभर्जेन्स चाहिँ दिइसकेको छ। अझ पहिलाको कुरा गर्छौँ भने आरएसआई डाइभर्जेन्स चाहिँ होइन एकदम लामो समयदेखि लिएर आएको जस्तो देखिएको छ। अझै पनि सायद बाइङ प्रेसर चाहिँ बाँकी छ कि भनेर पनि देखाइरहेको छ, तर हेभी करेक्सन एउटा होइन लामो समयको लागि करेक्सन अथवा स्ट्रङ करेक्सन चाहिँ राधीमा चाहिँ आउला जस्तो देखिरहेको छ। हेड एन्ड सोल्डर प्याटर्न जस्तो चाहिँ बनाउन पुगेको छ अहिले, जुन भनेको चाहिँ एउटा ट्रेन्ड रिभर्सल प्याटर्न जस्तो हो। अनि 764को रेन्ज ब्रेक नगरेसम्म चाहिँ यो कन्फर्म हुनेवाला छैन। सो 764 चाहिँ इम्पोर्टेन्ट हुनेछ राधीको लागि। अनि यो ब्रेक गर्छ भने होइन ट्रान्ज्याक्सनहरू टर्नओभरहरू हाई नै राख्न सक्छ, अझै पनि इन्ट्रेस्ट चाहिँ छ भन्ने देखाउँछ भने होइन त्यसपछि चाहिँ आरएसआई डाइभर्जेन्सको कुराहरू हुन्छ। प्रिभियस तपाईँको सपोर्ट लेभलहरूमा गएर चाहिँ कस्तो साइन दिनेछ त्यहाँबाट चाहिँ बाई गर्न सकिन्छ। तेस्रो सेयर रहेको छ युपिसिएल। युपिसिएलले चाहिँ हल्का फुल्का चाहिँ होइन स्ट्रेन्थ चाहिँ देखाइरहेको हो कि जस्तो नि देखिरहेको छ होइन, विकहरू चाहिँ एकदम दिइरहेको छ। अझै पनि हायर हाई नै होइन एस्टाब्लिस नै छ, हायर लो पनि इन्ट्याक्टै जस्तो देखिरहेको छ। अब होइन यही लेभलको स्ट्रेन्थ चाहिँ मेन्टेन गर्न सक्छ। अनि यो हाम्रो प्रिभियस रेजिस्टेन्स जोनमा गएर एउटा सलिड केही बाइङ सिग्नल दिन्छ भने यसमा पनि बाइङ सेटअप चाहिँ हामीले फर्म गर्न सकिन्छ। तर मेन कुरा भनेको चाहिँ नेप्सेको सेन्टिमेन्ट चाहिँ कस्तो देखिएला भन्ने कुरा हो। नेप्से नै घटिरहेछ भने तपाईँको अरू सेयरहरू बढ्न पनि हल्का फुल्का चाहिँ गाह्रो हुने गर्छन्। अनि सेम तरिकामा नेप्से बढिरहेछ भने अरू सेयरहरूलाई पनि बढ्न चाहिँ एकदम सजिलो हुने गर्छन्। आरएसआई डाइभर्जेन्स भन्ने दिइरहेको छैन। रिसेन्टको कुरा गर्छ भने पहिला पहिला कम्पेरिजनमा त हल्का फुल्का आरएसआई डाइभर्जेन्स दिएकै थियो अनि स्ट्रङ करेक्सन पनि हामीले देखेको थियौँ। सो मेबी करेक्सन चाहिँ पुगिसकेको जस्तो नि देखिरहेको छ है। मेबी सायद केही बाइङ अपर्च्युनिटिज बाँकी छ कि जस्तो नि देखाइरहेको छ युपिसिएलले। तर अब यो सपोर्ट जोनमा चाहिँ तपाईँको स्ट्रङ चाहिँ तपाईँको बाइङ सिग्नल चाहिँ दिन सक्नु पऱ्यो। सो नेप्सेको फेरि पनि एनालाइसिस गरौँ। हिजो चाहिँ मैले भिडियो हाल्न पाएको थिएन। हिजोको कुरा गर्छ भने फेरि पनि एउटा ब्रेकआउट लाने जस्तो चाहिँ प्रयास चाहिँ देखिएको थियो। हल्का फुल्का मार्केटमा ग्याप चाहिँ हामीले देखिरहेको थियौँ, मुभ चाहिँ यहाँ दिएको जस्तो देखेको थियौँ भने योपालि चाहिँ करेक्सन हेभी देखेको थियौँ। हामी पहिला पनि कुरा गरिरहेको थियौँ यो लेभल चाहिँ ब्रेक हुनु भएन भनेर, यो लेभल चाहिँ ब्रेक भएको छ। सो सेन्टिमेन्ट चाहिँ अहिलेको लागि नराम्रो जस्तो देखिरहेको छौँ। हामी 50 पिरियड मुभिङ एभरेजको कुरा गर्छौँ भने तल चाहिँ ब्रेक हुन सफल भएको छ। हल्का फुल्का हामी सेलिङ प्रेसर चाहिँ अब गर्न सक्छौँ। पहिला चाहिँ भोल्युमको कुरा गरौँ। आजको बार चाहिँ होइन नराम्रो तपाईँको रेड क्यान्डल चाहिँ फर्म भएको छ। ब्याक टु ब्याक तपाईँको रेड क्यान्डलहरू यहाँ फर्म भइरहेका छन्। भोल्युम अझै पनि घटेको जस्तो देखिरहेको छ। सो त्यस्तो प्यानिक सेलिङमा चाहिँ गइसकेको जस्तो चाहिँ देखिरहेको चाहिँ छैन। तपाईँको स्मल भोल्युममै बजार चाहिँ हल्का फुल्का घट्न पुगेको जस्तो देखिरहेको छौँ। सो अब एक दुई दिनमा चाहिँ के हुन्छ भोल्युम त्यो पनि हेर्नुपर्ने हुन्छ है। हल्का अझै पनि भोल्युम चाहिँ बढ्छ तपाईँको होइन, सेलिङ प्रेसर अझै बढ्छ, अझै प्यानिक सेलिङतिर चाहिँ लागिन्छ भने चाहिँ त्यसपछि चाहिँ होइन 2589 कि 2600 रेन्जकै तपाईँको चाहिँ आसपास गएर चाहिँ यहाँ सपोर्ट चाहिँ एक्सपेक्ट गर्न सकिएला। तर भोल्युम अझै पनि सेल आउँदै जान्छ होइन, सेलिङ हल्का फुल्का डाइ डाउन हुँदै जान्छ भने यो 2638को प्रिभियस तपाईँको रेजिस्टेन्सबाट नि सपोर्ट लिन सक्छ भने चाहिँ त्यो चाहिँ एकदम हेल्दी चाहिँ तपाईँको सिग्नल देखिन्छ नेप्सेको लागि। अथवा 2616को नि तपाईँको होइन पहिलाको सपोर्ट रेन्ज रहेको छ। सपोर्ट रेन्जहरूलाई चाहिँ धेरै रहेको छ। मेन कुरा भनेको चाहिँ मोमेन्टम कसरी चल्नेछ हेर्नुपर्ने हुन्छ। त्यसको लागि सायद हामी 15 मिनट पनि चाहिँ क्यान्डलहरू हेर्न सक्छौँ होइन, के अनुसारले चाहिँ सर्ट टर्मको तपाईँको वेभहरू के कस्तो फर्म भइरहेको रहेछन्। सो सायद भोलिको क्यान्डल चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ, भोलि र पर्सिको। अनि केही सपोर्ट देखिन्छ कि बजारमा, केही हल्का फुल्का बाइङ प्रेसर आउँछ कि, अथवा अझै पनि फेरि प्यानिक सेलिङ भएरै हल्का फुल्का पनि सपोर्ट नदेखेर हामी 2600 रेन्जकोतिर लाग्छौँ भने फेरि पनि अझै पनि साइडवेजतिरै जाला जस्तो, कन्सोलिडेटिङतिरै जाला जस्तो चाहिँ त्यहाँबाट देखियो। Thank you.